होइन हौ, यो देश चाहिँ संविधान कानुनले चल्नुपर्ने हो कि हाम्रो देश नेपाल इन्डियाको एम्बेसीद्वारा सञ्चालित हुनुपर्ने हो? मैले यो कुरै बुझिनँ साथी हो। यसो कुरो बुझ्नुभयो भने कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। अब मन्त्री परिषद खानालाई पनि इन्डियाको एम्बेसीबाट स्वीकृति लिनुपर्ने। अब यो देश चाहिँ कतातिर जाँदैछ आफै विचार गर्नुहोला। तर म भन्छु हर्क साम्पाङलाई मन्त्री बनायो भने चाहिँ एकदम बेटर र बेस्ट नेपाल बन्छ जस्तो लाग्छ है साथी हो। अबको सबैतिरको माग र विदेशीसँग नझुक्ने, ननिहुरिने, शिर ठाडो पारेर हिँड्ने एकमात्र प्रधानमन्त्री बन्ने लायक भनेको हर्क साम्पाङ हो। देशलाई माया गर्ने, माटोलाई माया गर्ने, मैले बुझेको, मैले देखेको, नत्र भने देश खतम बनाउँछ है साथी हो। अब मन्त्री बन्नलाई भारतको एम्बेसीद्वारा स्वीकृति लिनुपर्छ भन्ने सुनेपछि त कहाँ कतातिर जाँदैछ देश, आफै विचार गर्नु होला है साथी हो। त्यही भन्छु, हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस् र मन्त्री बन्न चाहिँ उसैलाई दिनुपर्छ जस्तो लाग्छ है साथी हो। के छ तपाईँहरूको कमेन्टमा लेख्नुहोला र तपाईँहरूको धारणा पनि लेख्नुहोला र झापा झाँगाटोली युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला युट्युबमा गएर। Thank you, bye bye.